सरकारका प्रत्येक गलत कदम विरुद्ध सडक र सदनबाट खबरदारी गर्ने कंग्रेसको चेतावनी। सांसद थापा भन्नुहुन्छ, प्रतिपक्षी कहाँ छ सरकारलाई अब देखाउँछौँ। संसदीय सुनवाई समितिद्वारा विभिन्न आयोगको अध्यक्षमा प्रस्तावित विरुद्ध उजुरी गर्न सर्वसाधारणलाई आह्वान। भारतका लागि राजदूतमा निलाम्बर आचार्य नियुक्त। अछाममा पहिलो पटक स्नातकोत्तर पढाइ तहको पढाइ सञ्चालनमा आएपछि स्नातक तहमै पढाइ छाडेका 278 जनाद्वारा प्रवेश परीक्षाका लागि आवेदन। अत्याधिक हिमपातका कारण इटलीको जनजीवन प्रभावित, 200 सर्वसाधारणको उद्धार, हजारौं सवारी साधन हिउँमा पुरिए। र वर्षापछि 10 ओभरमा छुट्याइएको तेस्रो तथा निर्णायक T20 क्रिकेटमा नेपालले दिएको 105 रनको लक्ष्य पछ्याएको युएईको मध्यम प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारका गलत क्रियाकलाप विरुद्ध सदन र सडकबाट खबरदारी गर्ने जनाएको छ। प्रतिनिधि सभाको आजको पहिलो बैठक सुरु भए लगतै नेपाली कंग्रेसका सांसद गगन थापाले सरकारले गर्ने हरेक गलत काम विरुद्ध प्रतिपक्षले औंला उठाउने बताउनुभयो।
यो सदनमा जस्तो व्यवहार गरिएको छ त्यो व्यवहार एउटा दुईटा घटनाबाट, एउटा दुईटा दिनबाट हामी बिर्सन सक्दैनौँ। हामी सम्झिरहनेछौँ, हामी मनमा पनि लिइरहनेछौँ र त्यो अनुरूपको व्यवहार पनि गरिराख्नेछौँ। र सरकारले हामीसँग जे व्यवहार गरेको छ, सरकारको त्यो व्यवहार सरकारलाई ठिक ठाउँमा ल्याउने पनि छौँ। जहाँ मद्दत गर्नुपर्ने त्यहाँ मद्दत पनि गर्नेछौँ, जहाँ विरोध र प्रतिरोध गर्नुपर्ने त्यो पनि गर्नेछौँ। सरकार संसारलाई आश्चर्यचकित बनाउने काममा लागिरहोस्। प्रतिपक्ष देखिएन भनेको होइन सरकारले, प्रतिपक्ष सुनिएन भनेको होइन सरकारले। भोलिदेखि सडकबाट पनि सदनबाट पनि सरकारलाई प्रतिपक्ष कहाँ छ भनेर पनि देखाउँछौँ र अब सरकारलाई आश्चर्यचकित पार्ने पालो हाम्रो।
सांसद थापाले गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाका नाममा खुलेका अस्पताल सरकारले विघटनको संघारमा पुर्याए पनि कंग्रेसको दबावका कारण सरकार यो निर्णय सच्याउन बाध्य भएको भन्दै उहाँले संवैधानिक आयोगमा नियुक्तिका क्रममा भएको त्रुटि पनि सच्याएरै छोड्ने बताउनुभयो।
सरकारले हाम्रो अस्तित्वलाई अस्वीकार गरेर जान चाहन्छ भने सरकारले लोकतान्त्रिक आचरण राख्दैन मात्र होइन, सरकारका प्राथमिकता सबै विषयहरूमा हुन्छन्। गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम गर्छ। जहाँ नबोल्नुपर्ने हो त्यहाँ बोल्छ, जहाँ बोल्नुपर्ने त्यहाँ बोल्दैन, जे गर्नुपर्ने हो त्यो गर्दैन, जे नगर्नुपर्ने हो त्यो गर्छ भने प्रतिपक्ष स्वाभाविक रूपमा चिन्तित हुन्छ र प्रतिपक्षले त्यो विषय उठाउँछ। हामीले सरकारलाई यही ठाउँबाट लडेर बाध्य बनाएका छौँ, आफ्नो गल्ती सच्याउन बाध्य बनाएका छौँ, फेरि पनि बनाउँछौँ। संवैधानिक आयोगमा जस्तो व्यवहार प्रतिपक्षी दलको नेतासँग जुन छलछाम गरिएको छ त्यसलाई पनि सच्याउन बाध्य बनाएर छाड्छौँ।
सरकारले संसदबाट जबरजस्ती चिकित्सा शिक्षा विधेयक पारित गराएको भन्दै सांसद थापाले जनताका लागि आवाज उठाउने विरुद्ध सरकारले दुई तिहाईको दम्भ देखाएको आरोप लगाउनु भएको छ। डाक्टर केसीको यसअघिको अनसनका बेला स्वयं प्रधानमन्त्रीको अग्रसरतामा भएको सम्झौता कार्यान्वयन नहुँदा प्रधानमन्त्रीप्रतिको विश्वास गुमेको उहाँको भनाइ थियो। सांसद थापाले मुलुकमा शान्ति सुरक्षाको अवस्था कमजोर हुनाका साथै हत्या, हिंसा, बलात्कार बढेको र अर्थतन्त्र सङ्कट उन्मुख भएको भन्दै जनतामा निराश छाएको बताउनुभयो। विभिन्न मुलुकसँग कूटनीतिक सम्बन्ध सुमधुर बनाउन पनि सरकार चुकेको उहाँको आरोप छ।
यो बेलामा संसारभरि बडो संवेदनशील ढङ्गबाट, परिपक्व ढङ्गबाट हाम्रो आफ्नो सम्बन्धहरूलाई विस्तारित गर्नुपर्ने, कतिपय सम्बन्धहरूमा नयाँ आयाम थप्नुपर्ने ठाउँमा तुक न ताक भेनेजुएलाका बारेमा बोलेर नयाँ सङ्कट नेपालमा निम्ति आएको छ। यो देखेर जनता आश्चर्यचकित होइन, जनता दिक्क भएका छन्। सम्माननीय सभामुख महोदय, आम नेपाली जनता चाहन्छन् सम्माननीय प्रधानमन्त्रीजीले एकपटक ऐना अगाडि उभिएर एकपटक आफ्नो अनुहार राम्रोसँग हेर्नुहोस्। अनुहारमा दागै दाग लागेको छ, त्यो दागलाई मेटाउनुहोस्। हाम्रो प्रधानमन्त्री सफा देखिनुहोस्, हाम्रो प्रधानमन्त्री उज्यालो देखिनुहोस्। हाम्रो पनि चाहना यही छ, जनताको चाहना पनि यही छ।
प्रधानमन्त्रीले भ्रष्टाचार गर्न नदिने र आफू पनि नगर्ने बताइरहँदा मुलुकमा भ्रष्टाचार बढेको तथ्याङ्क सार्वजनिक भएको सांसद थापाको भनाइ थियो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको असहमतिका बावजुद संघीय संसदको सुनवाई समितिले विभिन्न 5वटा संवैधानिक आयोगका लागि प्रस्तावित अध्यक्षको सुनवाई प्रक्रिया आज सुरु गरेको छ। सिंहदरबारमा बिहान बसेको बैठकले प्रस्तावित अध्यक्ष विरुद्ध उजुरीका लागि 10 दिनको समय दिएको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। संवैधानिक परिषदको यही माघ 6 गते बसेको बैठकले विभिन्न 5वटा संवैधानिक आयोगको अध्यक्षको नाम सिफारिस गरेको थियो। संवैधानिक परिषदले प्रमुख प्रतिपक्षीको अनुपस्थितिमा विभिन्न आयोगमा अध्यक्ष सिफारिस गरेको भन्दै कंग्रेसले संसदीय समितिको आजको बैठकमा लिखित असहमति जनाएको हो। कंग्रेस सचेतक पुष्पा भूषालले संवैधानिक परिषदको निर्णय नै कानुन विपरीत भएकाले आजको सुनवाई प्रक्रियामा लिखित असहमति राखिएको उल्लेख गर्नुभयो।
संवैधानिक परिषदको बैठकले यसअघि राष्ट्रिय प्रकृति तथा वित्त आयोगमा बालानन्द पौडेल, राष्ट्रिय समावेशी आयोगमा शान्तराज सुवेदी, मधेसी आयोगमा डाक्टर विजय कुमार दत्त, थारू आयोगमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगमा समीम अन्सारीको नाम सिफारिस गरेको थियो। संविधानमा व्यवस्था भएका अन्य तीनवटा आयोग राष्ट्रिय महिला आयोग, दलित आयोग र समावेशी आयोगको अध्यक्ष चयन हुन बाँकी छ।
भारतका लागि राजदूतमा निलाम्बर आचार्य नियुक्त हुनुभएको छ। सरकारले सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आचार्यलाई भारतका लागि राजदूत नियुक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा आचार्यलाई आवासीय राजदूत नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। आचार्यले आजै राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। गत कार्तिक 25 गतेको मन्त्री परिषद बैठकले आचार्यलाई भारतको राजदूत नियुक्त गर्ने निर्णय गरेको थियो।
अछाममा पहिलो पटक स्नातकोत्तर तहको पढाइ सञ्चालनमा आएपछि स्नातक तह अध्ययन गरेर बीचमै पढाइ छाडेका 278 जनाले प्रवेश परीक्षाका लागि आवेदन दिएका छन्। आर्थिक अवस्था कमजोर भएका र अध्ययनका लागि बाहिर सहरमा जान नसकेका विद्यार्थीलाई जिल्लामै स्नातकोत्तर तहको अध्ययन सुरु भएपछि ठूलो राहत मिलेको छ। अध्यापन सुरु हुने भएपछि स्नातक तह पूरा गरी घरमै बसेका महिलाले समेत अध्ययनका लागि आवेदन दिएको अछाम बहुमुखी क्याम्पसले जनाएको छ। पहिलोपटक नेपाली शिक्षा योजना र व्यवस्थापन विषयमा स्नातकोत्तर तहसम्म पढाइ हुने बताइएको छ। जिल्लामै स्नातकोत्तर तहसम्मको अध्यापन सुरु हुने भएपछि 8 वर्षपछि फेरि पढ्नका लागि आवेदन दिएको मङ्गलसेन 5 की इन्दु पाण्डेले बताउनुभयो। 4 पटकसम्म नेपालगञ्ज र धनगढीका क्याम्पसमा स्नातकोत्तर तहको पढाइका लागि भर्ना भए पनि परीक्षा दिने बेला समय नमिल्दा रोकिएको कमल बजार नगरपालिका 7 का भीम खतिवड़ाले बताउनुभयो।
सभामुख कृष्णबहादुर महराले चिकित्सा शिक्षा विधेयक फिर्ताको माग राखी जारी आन्दोलनको कुनै अर्थ नभएको बताउनु भएको छ। विधेयकलाई आन्दोलनको विषय बनाउनु नै गलत भएको उहाँको भनाइ थियो। दाङमा आज बिहान सञ्चारकर्मीसँग उहाँले प्रक्रिया पुर्याएर पारित भएको विधेयकबारे आन्दोलन गर्नु अर्थहीन हुने बताउनुभयो। पर्याप्त छलफल भएको विधेयकबारे संसदमा असहमति जनाउनु जायज भए पनि सदन अवरुद्ध गर्नु र सडकमा आन्दोलन गर्नु उचित नहुने महराको भनाइ थियो। उहाँले एउटा प्रक्रियामा गइसकेको कुरालाई अनावश्यक उचाल्न खोज्नु ठिक नहुने धारणा राख्नुभयो। राजनीति गर्नका लागि मात्रै आन्दोलन गर्नु गलत भएको बताउँदै महराले विधेयक पारित भइसकेपछि अब यसको काम नै सकिएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय मानवाधिकार आयोगले ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको अधिकार संरक्षणका लागि जेरियाट्रिक विज्ञ समूह गठन गरेको छ। आयोगका पूर्व सदस्य डाक्टर गौरीशङ्कर लाल दासको अध्यक्षतामा 7 सदस्यीय विज्ञ समूह गठन गरेको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। यसअघि आयोगले ज्येष्ठ नागरिकको अधिकारलाई प्राथमिकतामा राखी देशभर रहेका वृद्धाश्रम तथा ज्येष्ठ नागरिक हेरचाह केन्द्रको अनुगमन गरी प्रतिवेदन समेत प्रकाशित गरिसकेको छ। सो अनुगमन र छलफलका क्रममा ज्येष्ठ नागरिकलाई लाग्ने बुढ्यौली रोगको बारेमा आयोगले प्राथमिकताका साथ कार्य गर्नुपर्ने भन्ने सुझावका आधारमा आयोगले जेरियाट्रिक विज्ञ समूह गठन गरेको उल्लेख गरेको छ।
पश्चिम तराईको मुख्य व्यापारिक नाकाबाट चुरोट लगायतका सुर्तीजन्य वस्तुहरूको समेत तस्करी हुन थालेको छ। सीमावर्ती क्षेत्रका तस्करले कर छल्न नेपाली कम्पनीको नाममा भारतमा अवैध रूपले चुरोट उत्पादन गरी नेपालगञ्ज बजारमा बिक्री गर्दै आएका छन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
सुन चाँदी लगायत मूल्यवान वस्तुको तस्करी त सुनिँदै आएको हो, तर पछिल्लो समय पश्चिम तराईमा चुरोट लगायतका सुर्तीजन्य वस्तुको समेत तस्करी हुन थालेको छ। कर छल्ने र धेरै नाफा कमाउने उद्देश्यका साथ बाँकेको सीमावर्ती क्षेत्र हिर्मिनिया हुँदै नेपालगञ्ज बजारमा ल्याउँदै गरेको खुकुरी चुरोट प्रहरीले फेला पारेपछि चुरोट तस्करीको खुलासा भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अरुण पौडेल।
खुकुरी चुरोट पक्राउ बरामद गरेर हामीले आवश्यक कारवाहीको लागि आन्तरिक राजस्व कार्यालयमा पठाएका छौँ। खुकुरी चुरोटमा स्टिकर चाहिँ नक्कली हालेको जस्तो हामीले महसुस गरेको हुनाले त्यसको लागि अनुसन्धानका लागि हामीले पठाएको। अब यो एउटा अनुसन्धानको विषय पनि हो। तथापि अब उता यहाँको खुकुरी चुरोटको गुणस्तर भन्दा उताको गुणस्तर कम भएको कारणले नाफा कमाउने उद्देश्यले कम गुणस्तरीय सामान यहाँ ल्याएर बेच्ने उद्देश्य हुन सक्छ।
तस्करले नेपाली खुकुरी चुरोटसँग हुबहु मिल्ने र आन्तरिक राजस्वको नक्कली स्टिकर टाँसेर भारतबाट भन्सार छलेर ल्याएको चुरोट बजारमा निकै सस्तो मूल्यमा बिक्री वितरण गर्दै आएका छन्।
नेपाली चुरोटमा धेरै कर लाग्ने हुँदा महँगो हुने भएकाले तस्करी बढेको हो। सीमा पारीबाट ल्याएको चुरोट नेपालमा उत्पादित चुरोट भन्दा 2 गुणा सस्तोमा बिक्री वितरण भइरहेको छ। एक खिल्लीमा 3 रुपियाँसम्म फाइदा हुने भएकाले भारतमै अवैध कारखाना खोलेर नेपाली नामको चुरोट उत्पादन हुँदै आएको छ। बजारमा एक खिल्ली चुरोटको 5 रुपियाँ पर्छ। कर छलेको चुरोटबाट एक बट्टामा 60 रुपियाँ फाइदा हुने भएपछि तस्करी हुन थालेको हो। आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत प्रकाश पौडेल।
हामीबाट कन्ट्रोल त भएको छ नै र होला अब हामीले हाम्रो हातभन्दा पनि बाहिर गएर अब त्यस्ता एक दुईटा घटना भएको हामीले नजानेको हुन सक्छ र हामीसँग आन्तरिक राजस्व कार्यालय अथवा भनौँ भन्सार कार्यालयमा आएका सूचना उजुरीको हिसाबले पनि हामीले थाहा पाएसम्म यो कन्ट्रोल गरेकै छौँ र मलाई लाग्छ त्यति धेरै ठुलो पैमानामा यो चुरोट चाहिँ आइसकेको चाहिँ छैन र यसलाई हामीले विशेष निगरानीमा राखेका पनि छौँ।
चुरोट समेत तस्करी हुँदै आएपछि आन्तरिक राजस्व कार्यालय र प्रहरीका अधिकारीहरूले निगरानी बढाएको दावी गरेका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
तामाङ समुदायको बाहुल्य रहेको प्रदेश 3 मा प्रदेश सरकारले 2855 सोनाम लोछारको अवसरमा आगामी मंगलबार सार्वजनिक बिदा दिएको छ। माघ 9 गतेको निर्णयअनुसार सोनाम लोछार पर्वमा सार्वजनिक बिदा दिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। तामाङ जातिको बाहुल्य रहेको प्रदेश 3 मा तामाङ समुदायको महत्त्वपूर्ण पर्व सोनाम लोछार रहेकाले सो दिन बिदा दिने निर्णय गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका एक वरिष्ठ अधिकृतले बताए। लोछारको अवसरमा सार्वजनिक बिदा दिनुपर्ने भन्दै नेपाल तामाङ घेदुङ सङ्घ सहितका सङ्घ संस्थाले मुख्यमन्त्री डोरमणि पौडेललाई ज्ञापन पत्र बुझाएका थिए।
राजधानीको सुन्धारा स्थित काठमाडौँ मलका व्यापारीलाई धम्क्याएको आरोपमा प्रहरीले 50 वर्षीय राजु गोर्खाली भनिने राजेन्द्र बहादुर गोर्खालीलाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 7 चाबहिल घर भएका गोर्खालीलाई महानगरीय अपराध महाशाखाको टोलीले आज नयाँ बानेश्वरबाट पक्राउ गरेको हो। काठमाडौँ मलका व्यापारीलाई धम्क्याएर तोकिएको भन्दा बढी भाडा असुल गर्ने गरेको आरोप गोर्खालीमाथि छ। मलका व्यापारीहरूको उजुरीका आधारमा गोर्खालीलाई पक्राउ गरिएको महाशाखाका एसपी नरेन्द्र उप्रेतीले बताउनुभयो। यसअघि गत वर्षको जेठमा काठमाडौँ मलकै विवादमा महानगरीय प्रहरी परिसर काठमाडौँले गोर्खालीलाई पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतको आदेशले उनी रिहा भएका थिए। गोर्खाली कुनै समय चर्चित रोयल डिस्कोका सञ्चालक हुन्। सोही डिस्कोका अर्का सञ्चालक राकेश लिम्बूको हत्यामा संलग्न रहेको अभियोगमा गोर्खाली 10 वर्षको सजाय भुक्तान गरेका पटके समेत हुन्। गोर्खाली विरुद्ध सङ्गठित अपराध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको महाशाखाले जनाएको छ।
दाङमा हतियार बनाउने कारखाना भेटिएको छ। राजपुर गाउँपालिका 7 भौवा नाकामा हतियार कारखाना खोलेका स्थानीय 59 वर्षीय जितबहादुर बुढालाई तयारी बन्दुक र हतियार बनाउने सामग्रीसहित प्रहरीले गैराती पक्राउ गरी आज सार्वजनिक गरेको हो। कारखानाबाट प्रहरीले 5 थान भरुवा बन्दुक, 1 थान 12 बोर राइफल, 3 थान एयरगन, 1 थान कटुवा पिस्तोल, 1 थान रिभल्भर बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी बेलबहादुर पाण्डेले बताउनुभयो। यस्तै हतियार बनाउन प्रयोग हुने सामग्री समेत बरामद भएको पाण्डेको भनाइ छ।
पाँचथर र इलामको सीमावर्ती घुर्बिसे पञ्चमीमा डिप बोरिङबाट पानी निकाल्न गरिएको परीक्षण सफल भएको छ। समुद्री सतहबाट 1954 मिटर उचाइमा रहेको घुर्बिसे पञ्चमीमा डिप बोरिङ गरेर निकालिएको खानेपानीबाट पाँचथरको फाल्गुनन्द गाउँपालिका 5 र इलामको फाकफोकथुम गाउँपालिका 1 का 1500 उपभोक्ता लाभान्वित हुने फाल्गुनन्द गाउँपालिकाका अध्यक्ष अम्बर नेम्वाङले जानकारी दिनुभयो। फाल्गुनन्द गाउँपालिकाको केन्द्र समेत रहेको घुर्बिसे पञ्चमी र सीमावर्ती फाकफोकथुम 1 का स्थानीयलाई खानेपानी सुविधा उपलब्ध गराउन दुईवटै गाउँपालिकाको लगानीमा पानी निकालिएको हो। पानी निकाल्न दुवै गाउँपालिकाले 15 लाख रुपैयाँका दरले लगानी गरेको फाल्गुनन्द गाउँपालिकाका योजना तथा प्रशासन शाखा प्रमुख राजेन्द्र भट्टराईले जानकारी दिनुभयो।
विराटनगर महानगरपालिका 8 की 10 वर्षीय बालिका रुमती दासको बलात्कारपछि हत्या गरेको अभियोगमा मोरङ प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। घटना भएको एक सातापछि प्रहरीले विराटनगर महानगरपालिका 8 बलुवाकी बलुवाहीका 19 वर्षीय चन्दु महतो र 25 वर्षीय अब्बास अन्सारीलाई आज सार्वजनिक गरेको हो। यही माघ 12 गते राति हराएकी बालिकाको शव भोलिपल्ट स्थानीय सिंगिया खोलामा फेला परेको थियो। बालिकाको बलात्कारपछि हत्या अनुसन्धानमा प्रहरी चुकेको भन्दै स्थानीयले विराटनगरमा दिनहुँ प्रदर्शन गर्दै आएका थिए। विभिन्न व्यक्तिसँग सोधपुछ, प्रमाणको खोजी एवं विश्लेषणपछि उनीहरूलाई पक्राउ गर्न सफल भएको दावी मोरङ प्रहरीको छ। उनीहरू विरुद्ध जबरजस्ती करणी गरी कर्तव्य गरेको मुद्दामा जिल्ला अदालतबाट 7 दिनको म्याद लिई अनुसन्धान थालिएको मोरङ प्रहरीले जनाएको छ।
गुल्मीको मुसिकोट नगरपालिका 8 वामी मैदानमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। मैदानबाट वामी टक्सार जाने क्रममा ग 1 च 8357 नम्बरको जीप दुर्घटना हुँदा चालक 30 वर्षीय ठाकुर सापकोटा र मुसिकोट नगरपालिका 8 मैदानकी 55 वर्षीय पुतली सिंह ठकुरीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जीप सडकबाट झन्डै 150 मिटर तल खसेको वडा अध्यक्ष नारायण सापकोटाले बताउनुभयो। घटनामा घाइते भएका स्थानीय 55 वर्षीय हरिकला कार्की र बागलुङ दागातुङ डाँडाका 14 वर्षीय कमल कार्कीलाई उपचारको लागि पाल्पा पठाइएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। ताप्लेजुङका किसानले अलैँचीको मूल्य प्रति किलो 600 रुपियाँ पाइरहेका छन्। त्यही अलैँचीको मूल्य कतारमा भने 3600 रुपियाँ नेपाली रहेको छ। यसले बिचौलियाले कति नाफा राखेर काम गर्दा रहेछन् भन्ने खुलासा गरेको छ। यसको नियन्त्रण र बजारको खोजीमा सरकारको ध्यान जानुपर्ने देखिएको छ। नेपालको अलैँची भारत हुँदै खाडी राष्ट्र निर्यात हुने गरेको छ। वर्षौंदेखि चर्चामा रहेको ताप्लेजुङको पाथिभरामा निर्माण गर्ने भनिएको केबल कार निर्माण अनिश्चित जस्तै भएको छ। पछिल्लो समय एउटा कम्पनीलाई लाइसेन्स दिएको फुङलिङ नगरपालिका समेतलाई मुद्दा परेपछि अनिश्चय बढेको हो। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 फुर्मुको भालुगौँडेदेखि पाथिभरा मन्दिरसम्म केबल कारको प्रस्ताव गरिएको छ। प्रदेश नम्बर 1 मा हुने राष्ट्रिय खेलकुद प्रतियोगिताको टुङ्गो नलाग्दा खेलाडीमा निराशा छाउन थालेको छ। खेलाडीहरूले प्रत्येक दिन सोध्ने गरेको जवाब दिन नसक्दा उनीहरूमा निराशा पैदा भएको अनुभूति भएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष टिपी सुब्बा बताउनुहुन्छ। 1 नम्बर प्रदेशमा कहाँ र कहिले खेल हुने अझै टुङ्गो लागेको छैन। पुस यता ताप्लेजुङमा लगातार कुकुर मरिरहेका छन्। फुङलिङ नगरपालिका 8 बेजुमुमा त एउटै गाउँमा 11वटा कुकुर मरे, तर यसको नियन्त्रण अझै भएको छैन। जिल्लामा पशु विशेषज्ञ नभएको र औषधि पनि पर्याप्त नभएकाले नियन्त्रण गर्न कठिन भएको पशु ज्ञान केन्द्र ताप्लेजुङका प्राविधिक विक्रम गुरुङ बताउनुहुन्छ। उहाँका अनुसार पार्भो भाइरस या केनाइन डिप्रेचर मध्ये एक भएको आशंका गरिएको छ। हवस् त ताप्लेजुङ डायरी आजलाई यति नै। म आनन्द गौतम बिदा माग्छु। नमस्ते।
ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले 4G LTI सेवा विस्तारको लागि चिनिया कम्पनीसँग सम्झौता गरेको छ। टेलिकमले 4G LTI सेवा विस्तार तथा आवश्यक नेटवर्क र रेडियो एक्सेस नेटवर्क र्यानका लागि चिनिया कम्पनी ZTE र CCSI हङकङसँग सम्झौता गरेको हो। भद्रकाली स्थित टेलिकमको कार्यालयमा एक कार्यक्रमका बीच टेलिकमको तर्फबाट प्रबन्ध निर्देशक दिल्ली राम अधिकारी र ZTE तथा CCSI का प्रतिनिधिले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। नेपालमा 65 लाख क्षमताको 4G LTI विस्तारको लागि एउटा कोर नेटवर्क र दुईवटा ऱ्यान नेटवर्क तयार गरिने टेलिकमले जनाएको छ। यसका लागि मुख्य कोर नेटवर्क काठमाडौँ र बुटोलमा रहने टेलिकमका प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभयो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
साताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 8.57 अङ्कले घटेर 1153.6 अङ्कमा कायम भएको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने वृद्धि भएको छ। गत साताको अन्तिम दिनको तुलनामा कारोबार रकममा 14 करोड रुपियाँले वृद्धि भएको हो। नेप्सेमा कारोबार भएका 11 मध्ये 10वटा कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार प्रभावित बनेको हो। नेप्सेमा आज कुल 169 कम्पनीका 5785 कारोबारबाट 15,27,706 किता सेयर किनबेच भए, जस अन्तर्गत 41,57,73,603 रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज माछापुच्छ्रे ब्याङ्क लिमिटेडको सबैभन्दा धेरै कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटालीमा अत्याधिक हिमपातका कारण जनजीवन प्रभावित भएको छ। हिमपातका कारण अस्ट्रियासँगको सीमास्थित A22 सडक खण्डमा हजारौं सवारी साधन हिउँमा पुरिएका छन्। ती सवारी साधनमा फँसेका करिब 200 जना मारिएको अग्नि नियन्त्रकहरूले उद्धार गरेका छन्। यसलाई पुनः सुन्नुहोला। ती सवारी साधनमा फँसेका करिब 200 जना मानिसहरूको अग्नि नियन्त्रकहरूले उद्धार गरेका छन्। अत्यधिक चिसोका कारण उद्धारमा समेत कठिनाई भएको स्थानीय प्रशासनको भनाइ छ। सो क्षेत्रमा हिम पहिरो समेत गएकाले उद्धारमा कठिनाई आएको समाचार संस्था रोइटर्सले जनाएको छ।
भारत बिहारको जोगबनीबाट दिल्ली जाँदै गरेको रेल दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ, 32 जना घाइते भएका छन्। सीमाञ्चल एक्सप्रेसको रेल जोगबनी र दिल्ली बीचको सहदै बुजुर्ग रेलवे स्टेसन नजिकै बिहारको हाजीपुरमा दुर्घटनाग्रस्त भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। र आज बिहान करिब 4 बजे गुडिरहेको रेलमा 11वटा डिब्बा उचुटिएपछि दुर्घटना भएको हो। घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युएई विरुद्धको सिरिज जित्दै नेपालले अन्तर्राष्ट्रिय T20 cricket श्रृङ्खलामा ऐतिहासिक सफलता हात पारेको छ। युएई विरुद्धको 3 म्याचको सिरिज नेपालले 2-1 आफ्नो पक्षमा पारेको छ। आज भएको तेस्रो तथा निर्णायक खेलमा 14 रनको जित हात पारेको छ। वर्षाका कारण प्रभावित भएपछि 10 ओभरमा छोट्याइएको खेलमा नेपालले दिएको 105 रनको लक्ष्य पछ्याएको युएई निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 80 रनमा समेटियो। नेपालका करण केसी, अविनाश बोहरा र ललित राजवंशीले 2-2 तथा सन्दीप लामिछाने र सोमपाल कामीले समान 1 विकेट लिए। त्यसअघि दुबईस्थित आइसिसी एकाडेमीको मैदानमा युएईले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको नेपालले निर्धारित 10 ओभरमा 8 विकेट गुमाएर 104 रन बनायो। उसका लागि कप्तान पारस खड्काले 29, सन्दीप जोराले 28, विनोद भण्डारीले 21, ज्ञानेन्द्र मल्लले 11 तथा करण केसीले 10 रनको योगदान दिए। युएईका मोहम्मद नाविद र सुल्तान अहमदले 2-2 तथा अमिर हायात, जहुर खान र मोहम्मद बुताले समान 1 विकेट लिए। यसअघि नेपालले 3 खेलको एक दिवसीय सिरिज 2-1 जित्दै ऐतिहासिक सफलता हासिल गरेको थियो।
घरेलु टोली पाकिस्तान विरुद्धको महिला नेत्रहीन T20 cricket series नेपालले जितेको छ। आज भएको चौथो T20मा पाकिस्तानले 9 विकेटले हराउँदै नेपाल एक खेल अगावै सिरिज 3-0 जितेको हो। इस्लामाबादमा पाकिस्तानले दिएको 102 रनको लक्ष्य नेपालले 8 ओभर 5 बलमा मात्रै 1 विकेट गुमाएर पुरा गर्यो। यसअघि पाकिस्तानले पुरै 20 ओभर खेल्दै 7 विकेट गुमाएर 101 रन जोडेको थियो। सिरिज अन्तर्गत नेपालले पहिलो र तेस्रो खेलमा 10 विकेटको जित निकालेको थियो। दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। अब नेपालले घरेलु टोली विरुद्ध भोलि अन्तिम तथा पाँचौं म्याच खेल्नेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सरकारका प्रत्येक गलत कदम विरुद्ध सडक र सदनबाट खबरदारी गर्ने कङ्ग्रेसको चेतावनी। सांसद थापा भन्नुहुन्छ, प्रतिपक्षी कहाँ छ सरकारलाई अब देखाउँछौँ। संसदीय सुनवाई समितिद्वारा विभिन्न आयोगका अध्यक्षमा प्रस्तावित विरुद्ध उजुरी गर्न सर्वसाधारणलाई आह्वान। भारतका लागि राजदूतमा नीलाम्बर आचार्य नियुक्त। अछाममा पहिलोपटक स्नातकोत्तर तहको पढाइ सञ्चालनमा आएपछि स्नातक तहमै पढाइ छाडेका 278 जनाद्वारा प्रवेश परीक्षाका लागि निवेदन। अत्याधिक हिमपातका कारण इटलीको जनजीवन प्रभावित, 200 सर्वसाधारणको उद्धार, हजारौं सवारी साधन हिउँमा पुरिए। र युएई विरुद्धको सिरिज 2-1 आफ्नो पक्षमा पार्दै अन्तर्राष्ट्रिय T20 cricket श्रृङ्खलामा नेपाललाई ऐतिहासिक सफलता। निर्णायक खेलमा युएई 14 रनले पराजित। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरोज र म अनिल विदा माग्छौँ। नमस्कार।